साथीहरू, यो भुलभुले भन्ने रहेछ, यो जुम्लाको चाहिँ भुलभुले भन्ने रहेछ। यहाँबाट चाहिँ ठुल्ठुला पहाडहरू देखिँदा रहेछन्। यस्तो यही बाटोघाटो चाहिँ एकदम कहीँ पक्की कहीँ कच्ची, एकदम दुःखदायी रहेछ है। अब यो रारा आउने भनेको चाहिँ 3-4 दिनको यात्रा लाग्ने रहेछ। 3-4 दिनसम्म चाहिँ तपाईँको एउटै गाडीमा आउनु पर्ने, रात साँझ अलिअलि आराम गराएर हिँडाल्दो रहेछ। यो असाध्यै दुःखदायी कष्टदायी बाटो रहेछ। एकदम पहराहरू जताततै साँगुरो बाटो है। त्यस्तो चाहिँ बाटो भएर म आएँ। यो अहिले यो जुम्लाको चाहिँ यो भुलभुले भन्ने ठाउँमा आएको छु। यो सिजा भ्याली यो जुम्लाको चाहिँ सिजा भ्याली रहेछ। यो कनका सुन्दरी नगरपालिका गाउँपालिका होइन भाइ? ए कनका सुन्दरी मन्दिर भएको ठाउँ रहेछ यहाँ। अब यो सिजा भ्याली भन्नाले अब धेरै नै छ, तर चाहिँ अब यो प्रोपर राजा बसेको ठाउँ होइन भाइ।
मेन बस्ने हो।
कहाँनिर अरे?
यो पारिपट्टि त्यो डाँडामा
पारिपट्टि ए त्यो टाढामा है, पहिले राजाले शासन गरेको।
हो, ठ्याक्कै त्यही डाँडामै
ए हो,
दरबार त्यतै थियो, अहिले पनि भएन देखिन्छ।
यो त ऐतिहासिक ठाउँ हो नि है, यो ऐतिहासिक ठाउँ हो। त्यो स्कुल रहेछ होइन भाइ?
स्कुल छ, हेल्थ पोस्ट छ, तपाईँको वडा कार्यालय छ, धेरै
ए यो तलको जुन सम्म ठाउँलाई यो भ्याली नै भयो होइन? राजाले शासन गरेको त्यो डाँडा।
हो।
पहिले पहिले राजाहरू जहाँ पनि डाँडैमा बस्ने क्या है। जुम्लाको चाहिँ गाउँ धेरै अरूभन्दा पनि खेतीयोग्य जमिन रहेछ कि है। यहाँका मान्छेहरूलाई धानको भात खान चाहिँ दुःख रहेछ
पहिला गाडी गाडी
है। गाडी नहुँदा भात खानको दुःख थिएन है। त्यही त पुरा परसम्म देखिया छ होइन?
पुरा हेर्ने
भ्याली होइन परसम्म है भाइ। जुम्ला भ्याली भनेको यही हो। यहाँबाट पुरै भ्याली देखिँदो रहेछ, पर घरहरू छन्।
घर देखिन्छ।
सिजा भ्याली होइन, जुम्लाको सिजा भ्याली यो एउटा ऐतिहासिक ठाउँ हो।
हो हो,
घरहरू पनि त्यहाँ कति राम्रा राम्रा घरहरू बनेका, पुरा रातो टिनले छाएका है। हजुर
ठ्याक्कै
हो, राजाको यही डाँडो हो, यही डाँडो यो सल्लाहका रुख छन् नि।
हो हो, त्यहाँ उतापट्टि मन्दिर छ।
ए त्यता उतापट्टि मन्दिर हो।
हो,
यो खोला के हो भाइ?
यो हिमा नदी, हिमा नदी
हजुर ए हिमा, ए हिमा, यहाँ आयो त फेरि, यहाँ भेटियो फेरि हिमा। अहिले त छोडिया थियो त।
यो गाउँपालिका यही नदीको नामबाट राखिएको।
ए तलको है हिमा गाउँपालिका।
नदीको नाम हिमा हो, यो गाउँपालिका नाम मन्दिर
ए त्यो मन्दिर हो त्यो कि दरबार हो?
मन्दिर
ए छैन, भत्क्यो। ए अँ ए अँ ल हेर्नुहोस् है।
हो कि यहाँबाट उता
अँ भनेपछि यस्तो डाँडा आएर बसेका।
अँ
ल हेर्नुहोस्, अब सम्पूर्ण पहिलेका राजाहरू हो यो डाँडामा आएर। त्यो कनका सुन्दरी मन्दिरको है भवन है, मन्दिर है।
त्यही हो। अँ अँ
यहाँबाट अझ देखिने रहेछ सिजा उपत्यका है।
अँ
ओहो, सिजा उपत्यका हो त्यो साथीहरू। ल हेर्नुहोस्, यहाँबाट पुरै देखिया छ। अब यो जुम्लाको सिन्जा भ्याली, अब यो नेपाली भाषाको उत्पत्ति भएको स्थान भनेर भनिन्छ यसलाई होइन।
हो।
खस आर्य भाषाको चाहिँ उत्पत्ति भएको ठाउँ हो यो। पुरै यहाँबाट चाहिँ पुरै देखिँदो रहेछ यहाँबाट। त्यहाँ एकमासका राता घरहरू है, कति राम्रो चाहिँ हो। ए त कति राम्रो रहेछ नि त है। धेरै राम्रो देखियो दृश्य। पारी गाउँ के हो?
धोबीघाट आउबाडा।
धोबीघाट साउभाडा। ए ए अँ यो जुम्लाबाट मुगु जाँदै गर्दाखेरि यो देखिएको पहाडहरू यस्तो उहाँ चाहिँ हिमालमा हिउँ परेको हिउँै चाहिँ देखिया छ है। ल हेर्नुहोस्, अब मुगु चाहिँ पुग्ने बेला हुन लाग्यो। अझै 2-3 घन्टाको बाटो छ। ल हेर्नुहोस्, यस्ता चाहिँ पहाडहरू हुँदा रहेछन्, यस्ता ठुल्ठुला पहाडहरू। ए यो त अचम्मको भूगोल रहेछ यहाँ। यो भूगोल चाहिँ अचम्मै लाग्यो मलाई। गाडी हिँडेको छ हिँडेको छ हिँडेको छ, 3 दिन लाग्दो रहेछ यो कोलपुरबाट चाहिँ रारामा आउनको लागि 3 दिन लाग्दो रहेछ। यस्ता गाडीहरू चल्दा रहेछन्, त्यस्ता चाहिँ गाडीहरू हुँदा रहेछन्, यस्ता पहाडहरू हुँदा रहेछन्।
त्यहाँ हेर न, त्यहाँ त्यहाँ न, त्यहाँ। यति खतरनाक ठाउँमा।
के हो?
मैले यति खतरनाक ठाउँमा।
खिचेँ खिचेँ। यस्तो चाहिँ खतरा। हेर त बाटो अरूभन्दा बाटो चाहिँ डेन्जर हुने रहेछ। हेर्नुहोस् है, यस्ता कच्ची बाटाहरू यता यही बाटो हुँदै आएको। हेर्नुहोस्, यस्ता बाटाहरू छन् यहाँ। अग्ला अग्ला चाहिँ पहाडका चाहिँ मुनि भिरका बाटाहरू छन्। हेर्नुहोस् है, कल्पना गरि नसक्ने बाटाहरू छन्। ए यही बाटाहरू, यस्तै बाटाहरू चाहिँ बाटा जानुपर्छ यहाँ। यो सुरु भयो, मुगु अझै सुरु भएको छैन। यही बाटो हुँदै चाहिँ जानु पर्यो। अब एकछिनमा अब कति 2-3 घन्टामा आउँछ होइन, 1 घन्टामा आउँछ होइन। यस्तो बाटो हुँदै चाहिँ आएको, पुरै पहाडै पहाडको बाटो, एकदम डेन्जर। पाखाको बाटो हुँदै आइयो होइन भाइ, खतरा चाहिँ मलेर आइयो। ओहो, यही बाटो हुँदै जाने हो कि बाबा त्यो चाहिँ भिर है, के भिर अरे? यहाँ भिर हामी आएको। ए त्यो बाटो कुन हो फेरि? अर्को बाटो रहेछ। ए त्यहाँ भिर, त्यहाँ भिर भन्ने रहेछ। यस्ता भिरको बाटो जाने हो बाबा। ए यस्ता पहाडहरू पुरै पुरै खतरा रहेछ। चिया भिर, ओहो डेन्जर रहेछ चिया। ओहो है, चिया भिर। यस्तो बाटो चाहिँ आइयो है। यो बाटो चिया भिरको बाटो। हामी मुगु जाँदैछौँ। यस्तो यो बाटो, ए खतरा बाटो चाहिँ आइयो। हिमालमा हिउँ परेको देखिया छ है, नजिकै हिमाल है। यस्तो बाटो चाहिँ आइयो, आकारै देखिँदैन। हेर्नुहोस्, यस्ता पहाडहरू छन्। अब सल्लाहका चाहिँ रुखहरू हुँदा रहेछन्। ए ल हेर्नु, यस्तो यही पहाडको बाटो काटेर आएको, यस्तो बाटो काटेर हेर्नु, यस्तो रिस्की बाटो मलेर आएको। हेर्नु, यस्ता यस्ता पहाडहरू, माथि माथि हिउँ पनि छ। ए ल हेर्नु, ए हिउँ त्यहाँ नजिकै छ, रारामा त नजिकै देखिन्छ।
अब यो कर्णाली अञ्चल भनेको त साह्रै विकट जिल्ला हो नि त। धन्न राजमार्ग यो बाटोले चाहिँ जुन छोएछ होइन, मुगुसम्म नै चाहिँ बाटो गएको होइन, यो त एउटा अवसरै हो। तर चाहिँ पहिलेको मान्छेहरूको लागि धेरै कष्टदायी जीवन रहेछ। यस्तो बाटो हिँडेर नुन तेल नेपालगञ्जबाट नुन ल्याएर रासनहरू ल्याएर खाने भनेपछि कति गाह्रो होला है। अहिले अब गाडीहरू चाहिँ आएपछि त सजिलै हुने भयो। यस्ता गाडीहरू पनि आउँछन् यहाँ। धेरै गाह्रो चाहिँ कष्टदायी जीवन रहेछ कर्णाली भनेपछि त धेरै कष्टदायी। अब आउनै 3-4 दिन लाग्ने भनेपछि गाडीमा कति कष्टदायी, हिँड्न कति लाग्थ्यो, 20-22 दिन लाग्थ्यो अरे तल चाहिँ हिँडेर जानको लागि। ए डोल्पाको भूगोल, ओहो हो, डोल्पा सुरु भयो। डोल्पाको भूगोल कस्तो विकट छ, बाफ्रे बाफ्रे। ए त्यस्तो त्यस्तो विकटमा पनि घरहरू रहेछन्। यो मुगुको पिना गाउँ रहेछ। ओहो, भूगोल त कति कस्तो कस्तो भूगोल छ घाटो, भूगोल डेन्जर छ क्या है। पिना गाउँ मुगु, चेकपोस्ट पनि रहेछ यहाँ, पिना मुगु भनेर चाहिँ लेखा रहेछ। यस्तो पनि गाउँ एन्ट्री गराउनु पर्ने रहेछ गाडीको। मुगु, ए त्यहाँ पनि गाउँ रहेछ, त्यहाँ पनि गाउँ रहेछ, ठाउँ ठाउँमा गाउँ रहेछ यो मुगु जिल्लामा। मुगुमा नै हो, पर पर गाउँहरू रहेछन्, अन्नहरू पनि लगाएका बालीहरू। ए धेरै विकट रहेछ यो मुगु। हजुर, यी भेडाहरू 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 चाहिँ आएको घुम्ती बाटो पार गरेर खतरा बाटो आइयो। अहिले त बरु चाहिँ अलि सम्म सम्म छ होइन है। अहिले त अब त्यही बाटो घुमेर है भाइ। अहिले यो मुगुको ताल्चा भन्ने ठाउँबाट यो भिडियो लिएको हो। ए पुरै हिम श्रृङ्खलाहरू देखिन थालेका छन्, पुरै हिउँहरू। ए उहाँ पर पर हिउँहरू। यस्तो चाहिँ यहाँको भूगोल त अनौठो खालको रहेछ। ऊ त्यही बाटो हो आएको, घुमाउरो बाटो, अनौठो भूगोल रहेछ यहाँ त। बाबा बाटो त खतरा, ट्याक्कै मुटु हातमा लिएर हिँड्ने जस्तो। अब पुगेपछि बल्ल बल्ल पुगियो भनेर चाहिँ ढुक्क हुने खालको बाटो रहेछ। क्या डेन्जर। यसरी चाहिँ बल्ल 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 3 दिनका दिन आज यो ताल्चा भन्ने ठाउँमा अझ रारामा पुग्न बाँकी छ। अब त्यहाँ चाहिँ सानो जिपमा जाने, हो त्यो सानो जिपमा जाने। ए साह्रै साह्रै गाह्रो छ यो डोल्पाको चाहिँ, डोल्पा हुम्ला मुगु कर्णाली, जुन कर्णालीको बाटो साह्रै चाहिँ गाह्रो रहेछ।
जस्तो ठाउँमा पनि बनाएका छन् मान्छेहरू, जस्तो ठाउँमा नि बस्या। ल साथीहरू, यहाँको भूगोल अचम्मको भूगोल, हिमालय नजिकै, हिउँ नै हिउँ नै छ त्यहाँ। यो रारा राष्ट्रिय निकुञ्ज, यो मुगुको रारा राष्ट्रिय निकुञ्जमा आइयो। यो अहिले आर्मीको चाहिँ क्याम्प रहेछ यहाँ। भाइ एउटा भिडियो चाहिँ लिइदेऊ त, आउ त, रेडी छ? यसो लिइदिने मात्रै, रेडी छ है।
होइन हाम्रो
ल अब अहिले हामी चाहिँ हजुर राष्ट्रिय निकुञ्जमा आइयो, ठ्याक्कै यो मुगुको मुगु जिल्लामा।
त्यहाँ कनेक्ट गरेको छैन भाइ, कनेक्ट गरेको छैन मोबाइलबाट माथि आउने गरी। ल
अब हामी चाहिँ त्यहाँ घोडा चढेर चाहिँ रारा त्यो पारी त्यो उसमा चाहिँ जाने कुरो छ। अब हाम्रो यो ग्रुप
भाइहरू पनि